यो त अस्ति फ्याँकिदिएको फेरि टिभी लिएर आया, टिभी लिएर आया।
गजब बेइज्जती है।
लैजा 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 लैजा।
के गरेको?
मुतेको नि। अनि यो गाउँघरमा कम्ती गाह्रो हुन्छ, झाडीमा मुत्नुपर्छ यार।
कस्तो लाग्छ र नभए क्या हो?
कहाँ देखाउनु त मिल्छ कि साथीहरूलाई होइन केटा हो? कहिलेकाहीँ यस्तो अप्पर झट परिन्छ, यस्तो टर्निङमा मान्छे आइदिन्छ क्या जङ्गलमा। तिमीलाई थाहा छ?
लाज सरम नभएको,
लाज सरम नभएको सबैकै भएकै कुरा हो, यो देखाउनलाई बनाएको हो यो।
देखाउन त पब्लिकमा अनि त्यसो भने
र सामानै पो देखाउनु मिल्दैन त होइन? सेयर गर्नु मिल्यो नि त हौ, सब आफ्नो साथीभाइहरू हुन्छ, अब राम्रो सोचे राम्रै सोध्छ।
पनि गनाउँदैछ।
गाउँघरको जङ्गलमा कम्ती गाह्रो हुन्छ त। ओइ देख्यौ देख्यौ, खोइ कहाँ छ खोइ?
ऊ ऊ ऊ ऊ
ल यहाँनिर चाहिँ लास्टै धेरै माछा बढेलाहरू छ।
बिस्तारै निकाल न, बिस्तारै बिस्तारै बिस्तारै।
खोइ हो हुँदैन त। अब चाहिँ कुदो कुदो कुदो। आमामामा यहाँभित्र पो गइसकेको रहेछ। यहाँ रहेछ नि त माल। सब कहाँ कहाँ पुग्यो यार, त्यत्रो थियो। त्यहाँ त आएन नि होइन धेरै। त्यहाँ त आएन नि होइन धेरै। उठ लैजाऊ त। कस्तो धेरै थियो, कहाँ हरायो हरायो।
यहाँको पनि टिपेको छुइनँ नि।
यति त भइसकेछ एउटै दुवालीमा।
त्यहाँ मारे मैले टिपेको छैन नि। रात पऱ्यो आज कति बज्यो? हेलो साथीहरू, नमस्ते, मिजर एन्ड सेवा, welcome छ, welcome back to my Chetan ब्लगमा। अनि उपस्थिति भइसकेँ आज पनि म चेतन ब्लगमा। अनि आज चाहिँ कहाँ छु भने यस्तो खोला हन्टिङ छौँ कि साथीहरू, यस्तो टक्क लाएर हेर्नु है, यहाँ यो कुन खोला भन्दै सम्झिनु हुँदैछ होला होइन। टक्क लाएर यो चाहिँ हो तेली खोला। तेली खोला पुरा चिन्नु नै भएको होला। यतापट्टि मिक्लाजुङ साइड पर्छ भने यता चाहिँ लेटाङ 8 जाँते भनेर चिनिन्छ। यहाँदेखि सिधै उता गयो भने चाहिँ ठ्याक्क लालझोडा गाउँ पुगिन्छ है साथीहरू। अनि आज चाहिँ हामी खोलामा के गर्दैछौँ भनेदेखि यस्तो मेहनत दुःखले हामी चाहिँ यहाँ चेतन र म चाहिँ यहाँ के गर्दैछौँ भने माछा मार्दैछौँ। चेतनजी कतिको माछा पर्दैछ हो? स्याड भएर होइन, बोल्दा नि बोल्दैन। हेर्नुहोस् है, यहाँ हाम्रो माछा मार्ने तरिका चाहिँ यस्तो छ। चेतनजीले यसरी मार्नु हुँदैछ। के गर्नुहुन्छ हौ? त्यस्तो त नगर्नु न हौ।
के गरेको तिमीले?
माछा मार्दै कति मार्दै हुनुहुन्छ भनेको के गरेको लो?
हिले माछा छिर्नु खोज्दैछ क्या त्यता।
त्यहाँ त हिले माछा छिर्नु खोज्दैछ क्या, ठुल्ठुलो खालको। हेर्नु है साथीहरू, हामीले चाहिँ ऊ तलदेखि मार्दै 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 टक्क लाएर यहाँदेखि ओ माथिसम्म हामीले चाहिँ यहाँनिर छेकेको छौँ नि त। अनि यो चाहिँ के भन्दै हुनुहुन्छ भने यो झार चाहिँ किन यिनीहरूले यस्तो गरेको होला भन्दै हुनुहुन्छ भने त्यो झारको नाम त मैले बताउनु सकिनँ, मलाई पनि त्यस्तो धेरै थाहा त भएन यो झारको नाम चाहिँ होइन साथीहरू। यो झार चाहिँ एकदम विषवाला हुन्छ नि त, त्यही भएर।
ए माछा
अनि हामी यही माछा मार्दैछौँ, माछा पनि निकालिसक्नु भएछ। खोइ माछा, ओ my God, हेर्नुहोस् है साथीहरू माछा के माछा भन्छ भने यसलाई चाहिँ होइन, यसलाई चाहिँ
फिस्टे माछा, फिस्टे
गडुला माछा भन्छ है, गडुला माछा। को कोले चिन्नुभएको छ होइन? हाम्रो माछा चाहिँ यति हुँदैछ है यहाँ, यी
हो है, हो गडुला माछा हो,
गडुला माछा छ है, गडुला माछा यी यहाँ अझै छ। तपाईँहरूलाई म देखाउनेछु कस्तो धेरै आमा, यहाँ पनि छ
गडुला माछा नै हो है, गडुला माछा नै हो तिम्रो बाजे। भन्नु आएन त किन पो भन्नु हो।
गडुला माछा हो नि त हौ, तिमीलाई के थाहा हो साथीहरू। हामीले चाहिँ यस्तो मेहनत लाएर यति मारेको हो भनेदेखि नि बिहानको 10 बजी भइसक्यो, बिहानको 10 बजीदेखि आएर कस्तो यो माछाले त मलाई पत्ताएन त हौ। बिहानको 10 बजीदेखि आएर यतिखेर 5 बज्ने बेला भइसक्यो र पनि होइन मलाई यत्रो माछाले नै रिस उठाउँछ हौ। हेर्नु न, हेर्नु है माछा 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 भेगुत्ता, माछा माछा भेगुत्ता भेगुत्ता छैन, यो त भेगुत्ता मात्रै रहेछ। ए
ए आयो
ओहो
तिम्रो गडुला माछाहरू आयो आयो।
गडुला माछा है साथीहरू यो चाहिँ। म चाहिँ गडुला भन्छु, तपाईँहरू चाहिँ के भन्नुहुन्छ है भन्नुहोस् है, कमेन्टमा लेखिदिनुहोस् होला यसलाई चाहिँ के भन्छ भनेदेखि लिएर चट्ट लाएर यसलाई चाहिँ कसरी पकाउने भनेदेखि चाहिँ होइन, मान्छेहरूले होइन माछाहरूलाई, ठुल्ठुलो माछाहरूलाई त फ्राई गरेर पकाउँछ भनेदेखि चाहिँ यो चाहिँ यसलाई चाहिँ फ्राई गर्ने होइन क्या, चट्ट लाएर होइन सुपमा चप्लाक्क डालेर नुन खुर्सानी मसला डालेर चट्ट पारेर यसलाई चट्ट हालिदिने, फ्राई स्राई गर्ने होइन। यो फ्राई गरेर नि यो के होला यसको हालत सम्झिनु त होइन। त्यही भएर यसलाई चाहिँ फ्राई स्राई गर्ने होइन, चट्ट लाएर म ग्रेभी बनाउने पहिला अलरेडी, अनि झोल बनाउने ट्याक्क लाएर माथिदेखि हालिदिने, सफा धोएर अनि चट्ट लाएर यसको सुप खाँदा कस्तो होला साथीहरू है। थुकभरि रस आउनु सक्छ साथीहरू। मैले यति मात्रै भने। हामीले चाहिँ दुईजनाको मेहनत छ है साथीहरू, यति नै हल्लिँदैछ माछाहरू पनि। हाम्रो यति मेहनत छ कि होइन, यति मेहनत छ भनिदिनुहोस् चेतनजी। अब गएर यसलाई कस्तो गरेर खान्छु भन्ने तरिकाले कसरी खानुहुन्छ यसलाई
कुखुरालाई दिने
कुखुरालाई?
एक फुपारिदिने,
अनि यति धेरै दुःख गरेर कुखुरालाई दिनु हो?
कुखुराको लागि दुःख गरेको नि।
ल साथीहरू होइन, कुखुराको लागि दुःख भन्दैछ त। तिमी कुखुरालाई देऊ न तिम्रो भाग, म मेरो भागमा आफै भुटेर खान्छु। ल फेरि अर्को लटाउनु लाग्यो साथीहरू। ल ल फेरि आयो, फेरि आयो है, चट्ट लाएर आयो आयो।
ए डल्फिन छ त यार यहाँ,
डल्फिन छ त, आमामामामा आमामा गाइजहरू आमामा हेर्नुहोस् है उफ्रेको, हेर्नुहोस् है यहाँ
डल्फिन छ त हौ।
आमामामा डल्फिन है, डल्फिन है साथीहरू, डल्फिन डल्फिन ऊ डल्फिन,
ले आयो।
ऊ डल्फिन आयो, डल्फिन आयो, डल्फिन आयो, गडुला गडुला।
डल्फिन सकेछ हौ गाइस। साथीहरू हेर्नु न हौ, मलाई डल्फिनले किन रिस उठाएको हौ? यत्र यत्र हुन्छ नै हाम्रोतिर चाहिँ साथीहरू डल्फिन। हजुरहरूकोतिर चाहिँ कत्रो कत्रो हुन्छ भनिदिनुहोस् होला है। हाम्रोतिर त यस्ता यस्तै नै हुन्छन् डल्फिनहरू पनि। के गर्नु साथीहरू, हाम्रोतिर त ठुलो खालको परेन। यी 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 डल्फिन पनि कम्ता स्पिड कुद्दैन फेरि। हेर्नु है हेर्नु, आमै भन्दै हुनुहुन्छ होला कि यत्रो यत्रो माछा टिपेर यिनीहरूले सत्यनाश गर भनेर, तर त कदापि पनि त्यस्तो नसोच्नु होला है, किनभने यो माछाको जातै है यत्रो यत्रो चाहिँ देख्नुहुनेछ, यत्रो है यो माछाको जात। यहाँदेखि बढ्दैन पनि घट्दैन पनि, यो बुढो भइसकेको यहाँ हेर्नुहोस्, यी त्यत्रै जातहरू मात्रै छ यहाँ। यी हाम्रोतिर त यस्ता यस्ता हुन्छन् साथीहरू। माछा भन्ने चिज चाहिँ अब हजुरहरूकोतिर साथीहरू हाम्रोतिर चाहिँ यस्तै हुन्छ माछा। अब अहो हेर्नु न फेरि कस्तो, अब तपाईँहरूकोतिर चाहिँ कत्रो कत्रो हुन्छ, पक्कै पनि देखाइदिनु होला। हामीले त्यति दुःख गरेर यस्तो धेरै दुःख गरेर होइन, यताको पानी यता लाएर छोटो लाएर सारेर पानी सुकाएर मारेको माछा होइन, विष पनि लगाएको। अनि यो झार हो, खोइ के झार भन्छ यसलाई म चिन्दिनँ होइन। ऊ है त
साथीहरू तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा भन्नुहोला। अनि आज चाहिँ यो दोहाली यताको मारियो तलदेखि यहाँ माथिसम्म, अनि त्यति भरिमा कति माछा आयो भन्दाखेरि अब यो आज टाइम पासको लागि नि हामीले गऱ्यौँ। कति आयो खोइ हेरौँ, उठाउ त छिटो न। वाउ, एक छाक त मजाले मरमसला पुऱ्यायो भने दामी हुन्छ। ल अब है छुट्यौँ है हामी।
हामी छुट्यौँ है, अनि हामी घर पुगेर तपाईँहरूलाई फ्राई गरेर देखाउँछौँ है।
यो मन त मेरो नेपाली हो।
मेरो नेपाली हो।
ल साथीहरू ओके बाई। अब पानी पनि पर्न लाग्यो। आज यो केटी मछलिया हुँदैछ, मछलिया हुने अरे,
काँजाले मछली मेरी ढडिया।
मछलिया। यो त अस्ति फ्याँकिदिएको फेरि यहीँ लिएर आएछ।
अब मा आला दिन्छु एकछिन जाठालाई,
त अस्ति फ्याँकिदिएको किन त्यस्तो गनाउने, सब यो गनाउने लुगाहरू
तर धेरै बोकामा हो है।
यस्तो। ला लैजा लैजा
कस्तो मलाई त रिस उठिसक्यो नि अब।
लैजा,
ल्याउँछस् कि होइन जा त्यो टिप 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 छिटो भुँडी दुखेको बेला नि म पनि दुःख ऊ मात्रै होस् न, मरि मरि
आया ओइ ला लैजा। यो अस्ति फ्याँकिदिएको फेरि टिभी लिएर आया। ल ल ल, यो अस्ति पनि मैले फ्याँकिदिएको थिएँ कि, यो लगेर पर फ्याँकिरहेको। ल लैजा ल लैजा लैजा, लगेर फ्याँकिराख्दै। तँलाई फ्याँकिराख पो भनेको त, ला
धुलो मात्रै मैला मात्रै होस् न। अनि
ला लैजा भनेको। अस्ति मैले किनिदिएको नयाँ हौ, ए यस्तो फ्याँकिदेऊ काम छैन। के घुरेर हेरेको?
तैँले कहिले किनिस् अन्त? कहिले किनेस्? आहा एउटा पेन्टी त किनेर लाउने हो, दिमाग छैन। अनि कहिले किनिस्? कहिले किनिस्?
कहिले किन्दै? यो सब मैले 2700 2800को।
यार।
यो अस्तिको हप्ता मैले किनिदिएको नयाँ, खुसी भएर यस्तो क्या 2900 भन्दै थियो, अनि मैले लु छोडेर हिँडिहाल भनेको। ए ल
खुलेत्तै घ घ घ घ पनि कस्तो आउँछ रहेछ।
रुनु खोजेर यार। त्यसलाई भात दिएको ल अब।